नै अभिनयमा पनि जोड्नुभयो, बहिनीको पहिलो अभिनय पनि भन्न सकियो हैन?
हजुर।
बहिनी चाहिँ कतिको खुसी छ आज?
अब सरसाजी तपाईँकै अब कार्यक्रमहरू हेर्दै जाँदाखेरि अब सपनाजीले, सपना र शैलीजीको शब्द हो यो, उहाँले चाहिँ नि उहाँको बारेमा हेरेर नै उहाँले यो गीत उत्पन्न गराइदिनु भयो।
नमस्कार दर्शकहरू, सप्तरङ्गी संसारमा हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ रेशम बोहरा। यति बेला काठमाडौँमा छौँ। काठमाडौँबाट लगातार रूपमा संगीता बैनीसँग सम्बन्धित रहेर भिडियो सामग्रीहरू प्रस्तुत गरिरहेका छौँ। यसै सिलसिलामा आज चाहिँ अलिकता रात्रिकालीन अवस्थामा भिडियो सुटिङ गर्दैछौँ र बहिनीको गीत सुटिङ हुँदैछ। यो गीतलाई बहिनीलाई विशेष गरेर अगाडि बढाउनुपर्छ, बहिनीको कला अत्यन्तै मिठो छ, बहिनीलाई स्थान दिनुपर्छ भनेर मनैदेखि धेरै दर्शकहरू लाग्नुभएको छ, मनकारीहरू लाग्नुभएको छ। यसै सिलसिलामा हेमन्त रसाइली पनि हामीसँग जोडिनु भएको छ र एउटा गीत स्पेसल्ली बहिनीको लागि भनेर तयार गर्नुभएको छ, जुन गीतको अहिले सुटिङ कार्य सुरुवात हुँदैछ र त्योभन्दा अगाडि यहाँ केही प्राविधिक कुराहरू मिलाउँदै पनि हुनुहुन्छ भने मेकअपको कार्यक्रम पनि जारी छ। गीत कस्तो छ, कति मिठो छ, खास विषयवस्तु के रहेछ, सबै कुराहरू म पनि बुझ्दैछु, तपाईँहरूले पनि बुझ्नुहुनेछ। हामी यो गीतसँग सम्बन्धित रहेर पनि कुराकानी गर्नेछौँ भने बहिनीले यो गीतमा पहिलोचोटि सम्भवतः अभिनय पनि गर्दै हुनुहुन्छ। बहिनीले कस्तो अभिनय गर्नुहुन्छ, सम्भवतः बहिनीको जीवनसँग सम्बन्धित रहेर नै शब्दहरू लेखेको भनेर हेमन्तजीले हामीलाई जानकारी पनि गराउनु भएको छ। यो विषयमा हेमन्तजी पनि केही कुराहरू राख्नुहुनेछ, तर अहिलेलाई भने हामी सुटिङसँग सम्बन्धित रहेर केही फुटेजहरू तपाईँहरू माझमा जोड्न चाहन्छौँ।
उतातिर अलि छिटो आऊ, अलि छिटो आऊ। यता अब टक्क माथि आकाशतिर हेर।
देखियो मेरो हातमा यहाँ हेरिराख्नुहोस्।
ओहो देख्यो ल, ओहो कस्तो।
ल वान मोर है त।
दर्शकहरू, अत्यन्तै मिठो र उत्तिकै भावुक प्रकारको गीतको सुटिङ रिपोर्ट का केही फुटेजहरू तपाईँले देखिहाल्नुभयो। अब भने मैले छोटो प्रतिक्रिया लिँदैछु। गीतको सर्जक पनि हुनुहुन्छ, यो गीतमा आफ्नो आवाज पनि दिनुभएको छ, सम्पूर्ण जस उहाँले नै लिनुहुनेछ पक्कै पनि। भने सँगै बहिनीलाई अगाडि बढाउनुपर्छ भन्ने कुरामा मसँग सुरुदेखि नै हामी संवादमै थियौँ र अन्तत यो काम सफल पनि भएको छ, मध्यरात पनि भएको छ। मध्यरातमा इन्टरभ्यू लिनुपर्ने कति भाग्यमानी म होइन। स्वागत छ हजुरलाई।
धन्यवाद रेशम सर। तपाईँको यो ओझेलमा परेका विभिन्न खालका प्रतिभा र विभिन्न घटनालाई ऊर्जाकरण गर्ने एउटा भनौँ न सप्तरङ्गी संसार, जुन हिसाबबाट तपाईँले यो कार्यक्रम गर्नुभएको छ, अत्यन्तै राम्रो काम गर्नुभएको छ। धेरै धेरै धन्यवाद।
र बहिनीलाई एउटा अवसर हजुरले दिनुभयो, मनैदेखि धेरैले साथ दिनुभएको छ। त्यसमा अझै प्लस चाहिँ हजुरले बहिनीलाई नै अभिनयमा पनि जोड्नुभयो, बहिनीको पहिलो अभिनय पनि भन्न सकियो होइन?
हजुर।
बहिनी चाहिँ कतिको खुसी छ आज?
एकदमै खुसी छु दाइ, एकदमै। अब आफ्नो गीतमा होइन, आफ्नै स्वर अनि त्यसै गरी आफ्नै अभिनय राख्दा एकदमै खुसी छु।
र आफ्नै कथा भन्न पनि मिल्यो लगभग होइन?
आफ्नै कथा भन्छु मैले होइन, एकदमै।
कथा चाहिँ कसरी जुराउनु भयो सर?
अब सरसाजी तपाईँकै अब कार्यक्रमहरू हेर्दै जाँदाखेरि अब सपनाजीले, सपना र शैलीजीको शब्द हो यो, उहाँले चाहिँ नि उहाँको बारेमा हेरेर नै उहाँले यो गीत उत्पन्न गराइदिनु भयो। उहाँको लागि उहाँलाई धेरै धेरै सम्झन चाहन्छौँ। समग्रमा भन्नुपर्दाखेरि तपाईँकै इन्टरभ्यू हेरेर यो सिर्जनाहरू फुरेका हुन्, यी लय फुरेका हुन्, यी एरेन्जमेन्ट भएका हुन्।
पानीले पनि अलिकति हामीलाई डिस्टर्ब गर्यो होइन, यसलाई छोटो पनि गरौँ होइन।
अलिकति च्यालेन्ज गरिरहेको अवस्था छ। हजुर हजुर हजुर
खास कुरा त अब गीत चाहिँ कहिले आउँछ यो नै गरौँ, दर्शकहरूले बुझिहाल्नुहुन्छ त्यहाँबाट।
हजुर एकदम गीत चाहिँ लगभग लगभग हामी अब चाँडो जति सक्दो भोलि नै हामी अपलोड कार्यक्रममा जुट्नेछौँ। किन भन्दाखेरि यो कार्यक्रमलाई ढिलो गर्नु हुँदैन, ढिलो नगरौँ भन्ने मेरो पनि धारणा छ। सम्भवतः भोलि नै हामी प्रस्तुत गर्नेछौँ।
एकदमै समयले पनि साथ दिएन, मध्यरात भइसकेको छ होइन, भने पानीले पनि उयो गर्यो र दर्शकहरू चाहिँ अब पक्कै पनि सारङ्गी समाएर बस्नु भएको छ होइन।
हुन्छ हुन्छ एकदम। हजुर
हेमन्त रसाइली भनिसकेपछि सारङ्गीबाटै अत्यन्तै चर्चित हुनुहुन्छ भने हजुरका गीतहरू पनि अत्यन्तै सुमधुर र चर्चाका शिखरमा पनि छन्।
हजुर
सँगै पछिल्लो समयमा एउटा धुन जुन होइन, रगत सबैको रातो हो होइन, त हरेकका मोबाइलहरूमा गुन्जिरहेका छन्, हरेकका मोबाइलका रिङटोन बनेका छन् होइन, हरेक घटनाका ब्याकग्राउन्डहरू बनेका छन् होइन।
हजुर हो हो हो।
अब तपाईँसँग भेट हुँदै गर्दाखेरि त्यो बजाउन लगाउन चाहन्छु, तर पानीले अलिकति डिस्टर्ब गर्ला जस्तो छ,
पानीले अलिक डिस्टर्ब नै गरेको छ, तर पनि तैपनि म थोरै पानीले भिजाइसक्यो सारङ्गी।
तैपनि ल दर्शकहरूले एकदमै पछिल्लो समयमा हजुर हामी पछि छुट्टै एउटा बसाइमा हजुरसँग सम्बन्धित रहेर पनि कुराकानी गर्नेछौँ, तर आज चाहिँ छोटो है एकदम मिठो धुन दर्शकहरूको माझमा राख्दै यही धुनसँगै हामी बिदा हुनेछौँ।
हुन्छ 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 एकदम। ओके ओके एकचोटि बज्नै छोडेन त, जा धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु र आजको कार्यक्रमलाई यहीँ बिट मार्न चाहन्छु र थोरै मात्रै जानकारी के गराउन चाहन्छु भने दर्शकहरू, संगीता बहिनीलाई धेरै मनकारीहरूले साथ दिनुभएको छ र विशेष गरेर कला क्षेत्रमा लाग्नुभएको धेरै अग्रजहरू हुनुहुन्छ, उहाँहरूले पनि सपोर्ट गर्नुभएको छ।
ल तपाईँलाई पनि धेरै धन्यवाद।
बहिनीको लागि यो सपोर्टले हामीलाई पनि ऊर्जा मिलिरहेको छ। हामीले उठाएको एउटा ओझेलको पात्रले सफलता बिस्तारै चुम्दैछ र यसको लागि सबैको साथ सपोर्ट अझै पनि आवश्यकता छ। दर्शकहरूले साथ सपोर्ट बहिनीलाई गर्नुहुनेछ भन्ने अपेक्षा राख्दै बहिनीका धेरै गीतहरू रेकर्ड पनि भएका छन्, बिस्तारै बजारमा आउनेछन्, तपाईँहरूसम्म आउनेछन्, साथ दिनुहोला यही अनुरोध गर्दै बिदा हुन चाहन्छु। नमस्कार।